हेलो गाइज, म निशान र तपाईँलाई स्वागत छ फेरि पनि नेपाली एक्सपेरिमेन्ट युट्युब च्यानलमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आशा यही नै गर्नेछु। आज पनि एउटा नयाँ भिडियो ल्याएर, एक्सपेरिमेन्ट भिडियो ल्याएर उपस्थित भइसकेको छु। यस्तो जङ्गलमा आएर चाहिँ के एक्सपेरिमेन्ट गर्न लाग्यो भन्नुभयो होला, यो चाहिँ छुट्टै एक्सपेरिमेन्ट हुनेछ होइन। मसँग देख्न सक्नुहुन्छ यो बुट छ, यसलाई चाहिँ फोर्सो भन्छ गाइज होइन। यसको चाहिँ पात छैन, पात चाहिँ काटिसकेको हुन्छ र यतिकन चाहिँ त्यहाँ बुटाहरू छन् होइन। यो बुटाबाट चाहिँ मैले यो फोर्सो भन्ने बुटबाट चाहिँ मैले रोसी बनाउने छु। लास्टसम्म हेर्नु होला कसरी बनाउँछु भने तपाईँले देखाउने छु। तपाईँको टाइम वेस्ट नगरेर भिडियो सुरु गर है त। सुरुमा रोसी बनाउन लागि चाहिँ यसका चाहिँ हाँगा चाहिने हुन्छन् होइन। ढिलै नगरी चाहिँ म हाँगा काट्न गएँ। अप्ठ्यारो छ गाइज, केही छैन,
फेरि हाँसौँ है।
मैले त रन्काउँछु, माथि चढ्नेछु म। अब यता चाहिँ अप्ठ्यारो थियो गाइज होइन, एकछिन नाटक गरेको थिएँ। अब यताबाट जान्छु म सोहिलो बाटो। त मैले पनि के भन्ने गाइज, अप्ठ्यारै छ। म यहाँ फङ्गाल्न सक्छु त। लेसी गाइज, म यहाँ फङ्गाले छु, यसरी फाल्छु।
मोल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
मैले त बटरफ्लाई किक त हान्नै पर्ला जस्तो छ।
मैले चाहिँ हाँगा सिमल्ने छु। मैले चाहिँ हाँगा सिमलेको छु। यति लगाएर चाहिँ अब यसलाई चाहिँ पानीमा भिजाउनु पर्ने हुन्छ। पानी भिजाउनु जाउँ है त। ल भयो। मैले चाहिँ यिनी हाँगा पानीमा डुबाउनको लागि खोलामा ल्याएको छु। अब म चाहिँ ढिलै नगरी यिनलाई चाहिँ पानीमा डुबाउनुतर्फ लाग्छु है त। यिनी हाँगा चाहिँ यही पानीभित्र डुबाउने हो होइन। मैले चाहिँ अहिले थोरै क्वान्टिटीमा यिनी हाँगा लिएको छु, त्यो माइन्ड नगरिदिनु होला होइन, थोरै क्वान्टिटीमा लिएको छु होइन। अब म चाहिँ ढिलै नगरी यो पानीतिर डुबाउनुतर्फ लाग्छु है त। राम्रोसँग लुगाउनु पर्ने पनि हुन्छ गाइज होइन। मैले चाहिँ पानीभित्र राखिसकेको छु होइन। अब यसलाई चाहिँ माथिबाट हामीले ढुङ्गाले कभर गर्नेछौँ। यसरी माथि आउँछ गाइज होइन, त्यही भएर हामीले चाहिँ ढुङ्गाले यसरी दबाउनेछौँ। अब हामीले चाहिँ त्यो रोसी बन्नका लागि, त्यो हाँगाबाट रोसी बन्नका लागि, त्यो हाँगाबाट रोसी निकाल्नका लागि कम्तीमा पनि 1-2 महिना चाहिँ लाग्ने हुन्छ गाइज होइन। त्यो हाँगालाई चाहिँ 1-2 महिना चाहिँ पानीमा डुबाउनु पर्ने हुन्छ। हामीले चाहिँ कम्तीमा पनि 1 महिना चाहिँ त्यो पानीभित्र राख्नेछौँ तिनी हाँगालाई होइन। 1-2 दिनमा चाहिँ हुन्न गाइज होइन। अब हामीले चाहिँ 1 महिनापछि त्यसलाई निकाल्नेछौँ। हामीले चाहिँ अर्को पार्टमा चाहिँ यो रोसी बनाउनेछौँ होइन।
हस् त, आजको लागि यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने यतिकन मुनतिर लाइक बटन होला, लाइक गरिदिनु होला। अनि भिडियो कस्तो लाग्यो, हाम्रो भिडियोमा चाहिँ के के कमी कमजोरी छ, कृपया कमेन्ट गर्नु होला। अनि साथै यतिकन मुनतिर सब्सक्राइब बटन होला, सब्सक्राइब बटनलाई पनि थिचेर अलमा, नोटिफिकेसन आइकनलाई अलमा सेट गर्नु होला है त। यति भन्दै म पनि बिदा माग्न चाहन्छु। हस् त, till then take care, bye, Jay Nepal.